समस्या के हो हामीलाई थाहा छ। आज हामी किन जम्मा भएको थियो,
अरे 2 मिनट मात्रै, 2 मिनट मात्रै सिद्धाइदियो क्या।
आज हामी जम्मा भएको कारण किन हो र के कति कारणले हामी यहाँ चाहिँ जम्मा भएको छौँ भन्ने कुरा हामी सबैलाई थाहा भएको छ।
क्वेसन एउटै मात्रै हो।
समस्या सबैलाई थाहा छ, तर त्यसको समाधान चाहिँ के र कसरी गर्ने भन्ने कुरा मात्रै हो। अहिलेको हाम्रो मुख्य इस्यु भनेकै के हो भने जुन हाम्रो वडा कार्यालयलाई चाहिँ जुन अहिले वर्तमान स्थितिमा जहाँ राखिएको छ त्यो वडा कार्यालयलाई चाहिँ सबैलाई, म मात्रै नभएर एउटा व्यक्तिको लागि मात्रै नभएर एउटा ठाउँमा बस्ने मानिसको लागि मात्रै नभएर सबै मानिसलाई चाहिँ पाएक पर्ने स्थानमा, चाहे त्यो मोतीपुर नै किन नहोस्, चाहे हात्तीखोपा किन नहोस्, चाहे अन्यत्र कुनै स्थानमा किन नहोस्, तर त्यो वडा कार्यालयले चाहिँ सबैलाई पाएक पर्ने स्थानमा चाहिँ राख्नुपर्ने भन्ने हिसाबले चाहिँ आजको हाम्रो यो समिति गठन भएको कारण समिति गठन भएको छ।
निकाल क्या घर चेक गरेर। सर्दैन अहिले
र मलाई आश्चर्य यहाँनिर लागेको छ कि यो हामी सबैको कारण हो। सङ्ख्या हाम्रो थोरै छ, आज हामी थोरै सङ्ख्यामा आएको छौँ। यो त वास्तवमा सम्पूर्ण जसरी माओवादीको कार्यकालमा जसरी द्वन्द्वकाल भएको थियो, जसरी त्यति बेलामा चाहिँ लोकतन्त्र ल्याउनको लागि मान्छेहरू सारा जनलहर उर्लिएको थियो, त्यसै गरी उर्लिनु पर्ने हो। तर आज मलाई विडम्बना यो लागिराखेको छ कि सङ्ख्या देखेर एकदम थोरै सङ्ख्या भइराखेको छ हाम्रो।
चेक गर्दैन भन्नु क्यान्सर गर्नु भन्नु
यो वास्तवमा परिवर्तन गर्नको लागि सङ्ख्या थुकी थुकी के अरे थुकी सुकी न थुकी थुकी मिलेर थुक थुक मिलेर नदी बन्छ भनेर भन्छन्। वास्तवमा त्यो सङ्ख्या हाम्रो सङ्ख्या थोरै छ, तर थोरै सङ्ख्याबाट पनि हामीले केही गर्छौँ भन्ने हिसाबले चाहिँ आज हामी जम्मा भएको छौँ। अघि विभिन्न कुराहरू पनि आए, राजनीतिक दलको हस्तक्षेपको कार्यक्रमले गर्दा यो अघि मैले यसो हेर्दाखेरि अघि स्थगित हुन थालिसकेको कार्यक्रम थियो, तर पनि हामीले चाहिँ यति उपस्थित भइसकेका छौँ। यो उपस्थित भइसकेकोलाई चाहिँ निराश बनाएर हामी किन फर्किने त? हामी कुन कारणले, हामी त कुनै राजनीतिक दलले सञ्चालित मान्छे त होइन नि। हामी सम्पूर्ण आजको हाम्रो कार्यक्रम नै के हो थियो, युवा स्वतन्त्र अभियान भनेर युवा सञ्जालले खोलेको कार्यक्रम। त्यसमा कुनै राजनीतिक हस्तक्षेप लिएर राजनीतिक व्यक्तिलाई नै ठुलो गराउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता थिएन र मैले त्यस्तो कहिले पनि भन्दैन। यदि उनीहरू समक्ष काम पर्छ भने त्यति बेलामा हामी धाउन सक्छौँ, तर आज चाहिँ हाम्रो मुख्य आजको हाम्रो मुख्य कार्यक्रममै के थियो भने युवाहरू मिलेर चाहिँ देश विकास, यो एउटा समाज विकासको कार्यक्रम हो। यो समाज विकास चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा अथवा सबैलाई सहज कसरी हुन्छ भन्ने हिसाबले चाहिँ आजको हाम्रो यो कार्यक्रम राखिएको हो। यो हाम्रो परिपाटी नै कस्तो भइसक्यो भने अहिलेको अवस्थामा आएर यो ग्लोबल वर्ल्ड भन्छ, सोसल मिडिया टेक्नोलोजीको जमाना हो। यो मिडिया र टेक्नोलोजीमा चाहिँ हामी घर गाउँसम्म धाउँछौँ, तर हामीलाई सबैलाई हामीलाई सुविधा हुने कार्यक्रमको लागि चाहिँ हामी लड्न निस्किन्नौँ, आवाज उठाउँदैनौँ, अनि त्यही कारणले हामी पछाडि परिराखेको छौँ। वास्तवमा अहिले हेर्नुहोस् त, हाम्रो राजधानी पहिला बुटोल भनिएको थियो, अहिले दाख्ने सर्यो। अहिले हामीलाई अब कोही कोही मानिसलाई लागेको पनि होला घोराइ त्यहाँ भालुबाङसम्म आएको छ, अब यसलाई चाहिँ तुलसीपुर ल्याउनुपर्छ भन्ने पनि कोही मानिसलाई लागेको हुनसक्छ, जो अघि हाम्रो प्रवक्ता नरु भाइले पनि स्वागत मन्तव्य दिने क्रममा भनिसकेका छन्। म त के भन्छु भने यो विचारमा कुरा गर्दाखेरि मेरो राय बोल्दाखेरि चाहिँ म चाहिँ एकदम ठिक छ भन्छु। सबैलाई त कमसेकम पाइप त परेको छ नि त्यो ठाउँ, चाहे तुलसीपुरको किन नहोस्, चाहे घोराइको किन नहोस्, अन्यत्र पूर्वबाट आउने मानिसलाई किन नहोस्, भालुबाङ अहिले एकदम पाए परेको छ। त्यसका लागि हामीले आवाज उठाउनुपर्छ जस्तो लाग्दैन। यहाँ पनि यो वडा कार्यालय राख्ने विषयमा पनि मेरै घर अगाडि आउनुपर्छ, मेरै आँगन अगाडि आउनुपर्छ भन्ने मेरो विषय होइन कि सबैलाई चाहिँ कहाँनिर पाइप पर्छ, त्यो पाइप पर्ने ठाउँमा चाहिँ वडा कार्यालय राखिनुपर्छ र राखिसकेपछि चाहिँ सम्पूर्णलाई चाहिँ सहज हुन्छ। यहाँ हामी चाहिँ के अरे बेत्रावती यो खोलादेखि वारी अथवा मोतीपुर हात्तीखोपादेखि वारीका मान्छेले चाहिँ यता मात्रै राख्नुपर्छ भन्ने, उतातिरका मानिसलाई चाहिँ असहज गराइदिएपछि फेरि उतातिरका मानिसले आवाज उठाउन सक्छ।
नि यहाँ हामी छ, हामी भनेको नेतासँग भाषण गरेको हो भन्छ यहाँनिर।
उतातिरका मानिसले मात्रै आफ्नो बहुमतलाई चाहिँ पारित गरेर है हाम्रो ठाउँमा मात्रै राख्नुपर्छ भनिसकेपछि त्यो चाहिँ अलिकति मिल्दैन। त्यस कारणले गर्दाखेरि सबै मानिस मिलेर सबै मानिसको लागि भलो हुने गरी, सबै मानिसलाई चाहिँ पाइ पर्ने गरी एउटा असल ठाउँ खोजेर त्यहाँ चाहिँ हाम्रो वडा कार्यालय राखिनुपर्छ भन्ने मान्यता हो र त्यसो गरेपछि मात्रै हामीलाई चाहिँ सम्पूर्ण आउने दिनमा सहज हुन्छ।
मलाई 28 जना ढिलो भयो। 28 जना ढिलो भयो।
तर यो जनसङ्ख्या हाम्रो आज कम भए पनि यसले चाहिँ केही सन्देश दिन्छ है, राजनीतिक दल बिना पनि हाम्रो कार्यक्रम चाहिँ चल्छ, अगाडि जारी रहन्छ।
ट्र्याक
राजनीतिक दल भएर मात्रै चाहिँ हाम्रो कार्यक्रम रोकिन्न भन्ने कुरालाई चाहिँ हामीले चाहिँ केही सन्देश दिनको लागि आज हामीले कार्यक्रम गरेका छौँ। हामीले विभिन्न हेर्न सक्छौँ। तपाईँको यही नेपालको स्थिति इतिहासलाई हेर्नुभयो भने पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि पनि विभिन्न 2200 2400 जस्तै अहिले के अरे सङ्घीयतामा गएको।
त्यति बेला पनि पृथ्वीनारायण शाहले नै आफ्नो भाइलाई 1931मा 1831मा उनको मृत्यु भएको थियो। त्यो मृत्यु हुनुभन्दा अगाडि नुवाकोटको दरबारमा चाहिँ भाइ भतिजा भाइ भारद्वाजहरूलाई चाहिँ घेरेर उनले भनेको थिए। त्यति बेलामा पृथ्वीनारायण शाहले के भनेर भनेको थिए भने प्रजा बलियो भयो भने दरबार बलियो हुन्छ। यहाँ त के भयो भने अहिलेको सङ्घीयतामा हेर्नुहोस्, प्रजा नै दरबार बलियो भयो भने चाहिँ प्रजा कमजोर हुन्छ भन्ने स्थिति देखिरहेको छ।
त्यो त हो, पर्दा पनि हो।
राजाले त्यति बेला जनतालाई आफ्नो भाइ भारद्वाजलाई चाहिँ सन्देश दिँदाखेरि प्रजा बलियो भयो भने दरबार बलियो हुन्छ भनेर भनेको थियो त्यति बेलामा। अहिलेको सङ्घीयतामा हेरौँ, अहिले सङ्घीयतामा चाहिँ म बलियो भयो भने मेरा पछि लाग्ने चाहिँ सबै हुन्छन्, अनि म बलियो भयो भने सबैलाई चाहिँ मैले त्यही आधारले चलाउन सक्छु भन्ने स्थिति अहिलेको आएको छ। त्यो कारणले गर्दाखेरि देश अगाडि त्यसरी कहिल्यै बढ्दैन। देश मभन्दा पनि मान्छे भनेको सामाजिक प्राणी हो, सामाजिक प्राणी भइसकेपछि समाजमा बस्न सिक्नुपर्छ।
राजनीति भयो, मुलुकमा राजनीति मन पर्दैन।
त्यस कारणले मभन्दा पनि हामी भन्ने भावनाले अगाडि बढ्यौँ भने देश अगाडि जान्छ, समृद्धिको बाटोमा जान्छ।
हो, त्यो विरोध पारे विरोध
होइन भने हामी एकदम पहिला जुन ढुङ्गे युग थियो ढुङ्गे युगमा फर्किन्छ बिस्तारै बिस्तारै। यो कलियुग आइसकेको छ, यो कलियुग अब यो कलिले छोइसकेको छ
यताको यता भिडियो लिन्छु नि।